छिमेकी राज्यको होइन यो 50 साल हुँदैछ होइन है, त्यसको लागि हजुर के भन्नुहुन्छ?
एकदमै शुभकामना, एकदमै शुभकामना होइन चिफ मिनिस्टर गोले साहबलाई। योपालि 50 इयर्सको त्यसमा उहाँ मुख्यमन्त्री हुनुहुन्छ। सिक्किमको सबै नागरिकहरू, म सधैँ सिलगढीमा सिक्किमको पुरा भेट्छु अनि मलाई पुरा फलो गर्छ अनि मसँग नक्सा खिच्छ अनि मलाई मेसेज पठाउँछ। सिक्किमकोलाई यहाँबाट हाम्रोबाट धेरै धेरै माया प्रेम होइन, मेरो बुहारी होस्, मेरो शाखा सन्तान सिक्किममा धेरै छ, सबैलाई मेरोबाट यो एनिभर्सरीको लागि मेरोबाट शुभकामना।
शुभकामना छ। र सिक्किमको राज्य र राजनीतिले यता कति इम्प्याक्ट पार्छ जस्तो लाग्छ तपाईँलाई? के पार्दैन?
पर्दैन, किनभने उहाँले हामीलाई सधैँ सहानुभूति देखाएको छ। हाम्रो एजिटेसन घिसिङ साहबको नै होस्, भण्डारी साहबको टाइममा सहानुभूति, चामलिङ साहबले पनि विमल गुरुङको टाइममा धेरै सहानुभूति, सुभाष घिसिङको मोटामोटी सबै उहाँको अन्त्येष्ट कार्यको समयमा, गङ्गाराम हस्पिटलको समयमा हामीलाई सहानुभूति दिएकै, त्यसको लागि एकदमै म धन्यवादी छु। मैले भनेको पनि उहाँ चामलिङ साहबलाई होइन, अनि उहाँले सधैँ सपोर्ट गर्नुभएको छ। गोले साहबले पनि हाम्रो यो उदेशकोमा सबै, तर एउटै चिज हो होइन, बीजेपीसँग मिलेर, किनभने बीजेपीसँग चाहिँ हामी के भएको छ भन्दाखेरि धेरै साल भयो के नगर्दाखेरि हामी फ्रस्ट्रेसन भइरहेको छ। अनि त्यो इन्फ्लुएन्स चाहिँ होइन सिक्किमले यहाँ अलिकति
कम्ती देखायो भने
खेल्नु अलिकति सोच्नुपर्छ। किनभने मलाई थाहा छ 2019मा हामीले बीजेपीलाई जीएनएलएफबाट सघाएको थियो होइन, त्यसको पछि एमएलए इलेक्सन 21मा पनि हामी बीजेपीसँगै सघाएको थियो जीएनएलएफले। त्यति बेला मलाई थाहा छ सिक्किमबाट धेरै पैसा रुपियाँ के केहरू आयो। अब यस्तो इन्टरफियरेन्स चाहिँ योपालि हुनु हुँदैन। त्यो भयो भने चाहिँ अब हाम्रोबाट हामी पनि इन्टरफियर गरेको छैन त्यहाँको इन्टरनल म्याटरमा, हाम्रो पनि नगरिदियोस् भन्ने हाम्रो चाहना छ।
त्यो चाहिँ चाहना छ।
अनि चाहना र हाम्रो सन्देश छ होइन, हाम्रो बीजेपीको भित्रको या दार्जिलिङको इन्टरफियरेन्स चाहिँ नगरोस्, किनभने बीजेपीले योपालि हामीलाई के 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 झुट्टा यही प्रावधानमा गोर्खाल्यान्ड लगाइदिन्छु भनेको राजु विष्ट भाइले आज सिलगढीको डेभलपमेन्टमा लागि परेको छ।
मतलब त्यो चुनाव भयो हजुर।
सुकनादेखि माथि चाहिँ एक आनाको काम भएको छैन, उनीहरूको पनि टाइम आउँछ
र जस्तो कि होइन सिक्किमबाट चाहिँ तपाईँलाई सपोज लाग्यो भने चाहिँ के लाग्छ कि अगर सपोज अब छिमेकी राज्य हो होइन, सहयोग छ भने चाहिँ कस्तो खालको सहयोग जस्तो लाग्छ तपाईँलाई छिमेकी राज्यले चाहिँ गरोस्?
होइन। हेर्नु, मलाई चाहिँ सिक्किम र दार्जिलिङको आउँदो दिनहरूमा मेरो भिजन होइन, अनि हाम्रो टिमको भिजन, हाम्रो इन्टरडिपेन्डेन्स चाहिँ बढेर जानुपर्छ। किनभने हाम्रो इकोनोमी मोटामोटी सेम छ होइन, त्यहाँ त अझै एग्रिकल्चरहरूमा। सो हाम्रो एउटा कस्तो विन विन सल्युसन हुनुपर्छ। हाम्रो बोर्डर एरियाहरू अब एउटा यो जोरथाङमा छ होइन, जोरथाङबाट यहाँ जाने छ, अनि एउटा हाम्रो यो टिस्टाको त्यहाँ छ होइन।
एनएसटी हजुर
हामीले यो अझै खोल्नुपर्छ। सो भोलिको दिन ल्यान्डस्लाइडै होस्, भोलि टुरिज्म होइन, सिक्किम जाने दार्जिलिङ आउँछ नि, दार्जिलिङ जाने पनि सिक्किम जाने, उनीहरूको लागि चाहिँ अल्टरनेटिभ रोड्सहरू अझै हामीले खोल्नुपर्छ। यो एउटा इन्टरस्टेटको कुरा हो, तर गोले साहबले यो यसमा पनि हामीले ध्यान दिएर, जस्तै लेबोङको मुनि त्यहाँ तल एउटा ब्रिज बनाए, त्यहाँ उता रिम्बिकको एरियामा हामीले यो चाहिँ 6-7वटा हामीले ओहोरदोहोर गर्ने बनाउनु पायो भने चाहिँ हाम्रो मेन इकोनोमी जुन चाहिँ टुरिज्म, बाटो बन्द भयो भने टुरिज्म छ्याप्पै हुन्छ।
अलिकति डामाडोल
तर अल्टरनेट, अनि त्यसै गर्दाखेरि भिलेज टुरिज्म हामीले बढाउन सक्छ। यसरी गरेर हाम्रो इन्टरडिपेन्डेन्स, हामीले त्यहाँको अर्ग्यानिक साग सब्जी हामीले कसरी यहाँ गर्नु सक्छ, यहाँको फ्लावर्सहरू त त्यहाँ गर्दैछ। सो इन्टरडिपेन्डेन्स कसरी चाहिँ कोलाबोरेसन चाहिँ बढाएर जाने।
बढाएर जान
तर पोलिटिकली चाहिँ होइन उहाँहरू र हाम्रो एउटा इन्टरफेरेन्स कम्ती भयो भने चाहिँ त्यो चाहिँ राम्रो।
कम्ती भयो भने चाहिँ ल ठिकै छ ल।